स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका हुन्छौँ। हामीले अघिल्लो दिनमा यहाँलाई फेङसुईको विषयमा जानकारी गराउँदै आएका थियौँ र यही विषयलाई हामी आज कन्टिन्यू गर्छौँ। फेङसुई यसलाई चाहिँ चाइनिज वास्तुशास्त्र भनिन्छ। हामीले जसरी यहाँ वास्तुशास्त्रको प्रयोग गर्छौँ वैदिक कालदेखि, त्यस्तै गरी धेरै पछिल्लो समय चाहिँ बाट चाइनामा अथवा चाहिँ पश्चिमा देशहरूमा फेङसुईलाई चाहिँ नि प्रयोग गरिँदै आएको छ र त्यसमा पनि दिशा विदिशाको एकदमै महत्त्वपूर्ण स्थान रहन्छ र यही विषयमा हामीले यहाँलाई पूर्व, दक्षिण र पश्चिमको विषयमा जानकारी गराइसकेका छौँ। आज हामी यहाँलाई उत्तरको विषयमा जानकारी गराउँछौँ। उत्तर दिशा फेङसुईमा के को लागि एकदमै महत्त्वपूर्ण रहन्छ भनेर। उत्तर दिशा चाहिँ क्यारियरको हिसाबले एकदमै प्रभावशाली रहन्छ। मानिस क्यारियरको लागि, भविष्य बनाउनको लागि एकदम दौडधुप गरिराखेको हुन्छ, धेरै मेहनत गरिराखेको हुन्छ र यो क्यारियरलाई सपोर्ट गर्ने एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ कुनै पनि ठाउँको उत्तरी भाग, हामी जुन ठाउँमा बस्छौँ अथवा चाहिँ जुन ठाउँमा बसेर हामी अध्ययन गर्छौँ, अध्ययन गर्ने ठाउँको पनि एकदमै महत्त्वपूर्ण स्थान रहन्छ। हामीले एउटा अनुभव के गर्यौँ भने उत्तरी दिशा र पूर्वी दिशा प्रभावशाली भएको ठाउँमा स्कुल कलेजहरूको जुन रेपुटेसनहरू हुन्छ, प्रतिष्ठाहरू हुन्छ बढेको, त्यहाँका विद्यार्थीले बढी प्रगति गरेका उदाहरण पनि हामीले प्रशस्तै भेट्न सक्छौँ। त्यसकारण उत्तरी भाग क्यारियरको हिसाबले विशेष गरेर विद्यार्थीको लागि अत्यन्त महत्त्वपूर्ण र विद्यार्थी मात्रै होइन सबैको लागि महत्त्वपूर्ण हो। त्यसकारण उत्तरी भाग विशेष गरेर एकदमै महत्त्वपूर्ण छ। उत्तरी भागमा यदि टोयलेटहरूको स्थितिहरू रहेको छ भने बच्चा बच्चीको क्यारियर चाहिँ सही ढङ्गले अगाडि बढ्न नसक्ने अथवा चाहिँ यहाँको व्यापार व्यवसायमा जुन यहाँले भविष्य बनाउन खोजिराख्नु भएको छ भने त्यो व्यापार व्यवसायमा विविध प्रकारका अवरोधहरू आइपर्ने, यसको चाहिँ सामना गर्नुपर्ने जुन स्थितिहरू हुन्छ रहिराखेको हुन्छ। त्यसकारण उत्तरी भाग अत्यन्त महत्त्वपूर्ण रहन्छ। हामी अर्को जुन विदिशातर्फ प्रवेश गर्दैछौँ, हामीले चारवटा दिशाको विषयमा कुरा गरिसकेका छौँ, पूर्व, दक्षिण, पश्चिम र उत्तर। र विदिशातर्फ चाहिँ आग्नेय कोणतर्फ हामी प्रवेश गर्दैछौँ। आग्नेय कोण जसलाई हामी साउथ इस्टको भाग भन्छौँ र यसले चाहिँ 45 डिग्रीको भाग चाहिँ लिइराखेको हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण रहन्छ। विशेष गरेर महत्त्वपूर्ण त्यसको लागि जो चाहिँ पैसा कमाउन चाहन्छ, आर्थिक हिसाबले चाहिँ समृद्ध रहन जो चाहनुहुन्छ, फेङसुईमा चाहिँ आग्नेय कोणलाई अत्यन्तै प्रभावशाली मानिन्छ। र यही आर्थिक कुरालाई चाहिँ स्ट्रङ गर्नको लागि वास्तुशास्त्रमा चाहिँ उत्तरको भाग विशेष गरेर त्यस्तै चाहिँ नि ईशानको भागलाई अत्यन्त महत्त्वपूर्ण रहन्छ। त्यस्तै फेङसुईमा चाहिँ नि आग्नेय कोण अत्यन्त महत्त्वपूर्ण रहन्छ। आग्नेय कोण यदि बिग्रिएको छ भने त्यस ठाउँमा आर्थिक समृद्धि कम गराउने विविध प्रकारका जुन सङ्घर्ष गर्नुपर्ने जुन स्थिति हुन्छ रहिराखेको हुन्छ। त्यसकारण आग्नेय कोणमा यदि गलत संरचनाहरू र गलत ऊर्जाको प्रभावहरू त्यस ठाउँमा रहिराखेको छ भने आर्थिक स्थिति कमजोर हुँदै जाने हुन्छ। त्यसकारण यहाँले विचार गर्नुहोला, यदि तपाईँको पनि आर्थिक अवस्था सोचेअनुसारको अगाडि बढिराखेको छैन, यहाँले प्रशस्तै मेहनत गर्नुभएको छ, त्यस्तै चाहिँ प्रशस्तै लगानी गर्नुभएको छ, प्रशस्तै समय दिनुभएको छ, यद्यपि आर्थिक कुरा चाहिँ कमजोर कमजोर हुँदै गइराखेको छ अथवा चाहिँ यहाँले सोचेअनुसारको अगाडि बढेको छैन, सामान्य ढङ्गबाट मात्रै अगाडि बढिराखेको छ भने पक्कै पनि आग्नेय कोणमा केही नकारात्मक प्रभावहरू चाहिँ रहेका हुन सक्छन्। त्यस्तै नैऋत्य कोण जसलाई हामी साउथ वेस्ट भन्छौँ, साउथ वेस्ट प्रेम र विवाहको लागि अत्यन्त महत्त्वपूर्ण रहन्छ। प्रेम र विवाह कुनै पनि घर परिवार अथवा चाहिँ कुनै पनि व्यापार व्यवसाय राम्रोसँग अगाडि बढ्नको लागि प्रेमले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै म्यारिड लाइफ, विवाहले पनि अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। यदि यो दुईटा कुरामा डिफेक्ट छ अथवा चाहिँ अवरोधहरू आइराखेको छ भने त्यसले यहाँको व्यापार व्यवसायदेखि लिएर यावत कुरामा कमजोरी गरिराखेको हुन्छ। त्यसकारण फेङसुईको जुन सिद्धान्त अनुसार साउथ वेस्ट प्रेम र विवाहका लागि अत्यन्त महत्त्वपूर्ण हो। यो ठाउँ यदि बिग्रिएको छ भने यसले प्रेम र विवाहमा असर गरिराखेको हुन्छ अथवा चाहिँ यहाँको दाम्पत्य सुखलाई एकदम प्रभावशाली बनाउनको लागि यो क्षेत्रमा बेडरुम बनाउनु पर्ने हुन्छ अथवा चाहिँ नि यस ठाउँको जुन ऊर्जालाई चाहिँ नि व्यवस्थित र सन्तुलित गर्नुपर्ने हुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। अहिले हामीले यहाँलाई फेङसुई, विशेष गरेर चाइनिज वास्तुशास्त्रको विषयमा हामी यहाँलाई जानकारी गराउँदै आएका छौँ र यसमा विशेष गरेर फेङसुईको सिद्धान्तअनुसार हरेक दिशा विदिशा के को लागि महत्त्वपूर्ण रहन्छ भन्ने विषयमा जानकारी गरेर राखेका छौँ। यसै क्रममा हामी उत्तर पश्चिमको भागतर्फ हामी प्रवेश गर्दैछौँ। उत्तर पश्चिम, जसलाई हामी नर्थ वेस्टको एरिया भन्छौँ, नर्थ वेस्ट जसले चाहिँ 45 डिग्रीको भाग लिइराखेको हुन्छ र यो भन्दा अघिल्लो नर्थ वेस्ट विशेष गरेर वायव्य कोण सहयोगी मानिसहरूको लागि अत्यन्तै महत्त्वपूर्ण रहन्छ। कोही पनि मानिस प्रगति गर्ने एउटा प्रमुख आधार भनेको उसको सपोर्टरहरू, उसलाई सहयोग गर्ने मानिसहरू कतिको छन्, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यदि यहाँलाई सहयोग गर्ने मानिसहरू यहाँको वरिपरि हुनुहुन्छ भने यहाँको प्रगति छिटो हुन्छ। यदि यहाँले अगाडि बढ्न खोजिराख्नु भएको छ र सहयोग गर्ने मानिसहरू तपाईँबाट टाढा टाढा भइराखेका छन् अथवा चाहिँ सहयोगी मानिसहरू यहाँको छेउछाउमा आइरहेका छैनन् अथवा चाहिँ आउन डराइराखेका छन् अथवा चाहिँ यहाँको सङ्गत गर्न चाहिँ हिचकिचाइरहेका छन् भने पक्कै पनि वायव्य कोण केही दूषित छ, यो यहाँले एकदमै बुझ्नुपर्ने हुन्छ। वायव्य कोण सहयोगी मानिसहरूको लागि विशेष गरेर पार्टनरसिप व्यवसायको लागि पनि अत्यन्त महत्त्वपूर्ण रहन्छ। यहाँले पार्टनरसिप व्यवसाय गरेर राख्नु भएको छ तर चाहिँ नर्थ वेस्टको भागमा एकदमै डिफेक्ट छ भने एकदमै धेरै समस्या हुने, पार्टनरसिप टुट्ने फुट्ने, त्यस्तै चाहिँ नि विश्वासमा चाहिँ सङ्कुचन आउने, विश्वास घट्दै जाने, यी खालका अवस्थाहरू चाहिँ रहिराखेका हुन्छन्। हामी मेहनत गर्छौँ, हामी लगानी गर्छौँ, हामी पार्टनरसिपमा चाहिँ अगाडि बढिराखेका हुन्छौँ। अहिलेको जुन पछिल्लो समय यति कम्पिटिसन छ कि हाम्रो लगानीले भ्याउँदैन, एकजनाको लगानीले धेरै मानिस चाहिँ नि जुट्नुपर्ने हुन्छ अगाडि बढ्नको लागि। र पार्टनरसिप जुन व्यवसाय अथवा चाहिँ पार्टनरसिपमा कुनै पनि कामहरू गर्दाखेरि सबैभन्दा बढी अवरोध छ अहिले पछिल्लो समयमा, अनि हामी अन्य धेरै कारणहरू खोज्नुतर्फ लाग्छौँ र एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ नि वायव्य कोण। यदि वायव्य कोण कमजोर स्थितिमा छ भने यहाँको पार्टनरसिप व्यवसायमा एकदमै समस्याहरू आउन सक्छ। त्यसकारण यदि यहाँ पनि पार्टनरसिप व्यवसाय गरिराख्नु भएको छ अथवा चाहिँ यहाँ अगाडि बढिराख्नु भएको छ, यहाँका सहयोगी हातहरू पछाडि हटिराखेका छन्, यहाँलाई सहयोग जुन कमजोर हुँदै गइराखेको छ, सहयोग गर्ने मानिसहरू चाहिँ नि टाढा टाढिँदै टाढिँदै गएको जुन अनुभूति यहाँले गर्नुभएको छ भने पक्कै पनि त्यहाँ यहाँको वायव्य कोण बिग्रिएको हुनसक्छ। यसका ट्रिटमेन्टका उपाय पनि हामी आउँदा दिनहरूमा यहाँलाई जानकारी गराउँदै नै जानेछौँ। यहाँले यति बुझ्नुहोला, वायव्य कोण सहयोगी मान्छेहरूको लागि र पार्टनरसिप व्यवसाय गर्ने मान्छेहरूको लागि चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण रहन्छ। त्यस्तै ईशान पूर्व उत्तरको भाग, यसले पनि 45 डिग्रीको भाग लिइराखेको हुन्छ। यो चाहिँ नि स्पिरिचुअल ग्रोथ, विशेष गरेर आध्यात्मिक जुन विकास हुन्छ यो अत्यन्त महत्त्वपूर्ण छ। मानिस त्यति बेला सुखी रहन सक्छ जति बेला उसको आध्यात्मिक विकास पनि भइराखेको हुन्छ। धनले क्षणिक रूपमा मानिसलाई सुखी गराउँछ भने अध्यात्मले दीर्घकालीन रूपमा मानिसलाई सुखी गरेर राखेको हुन्छ। र आध्यात्मिक गुणले आर्थिक, सामाजिक, मानसिक सबै कुरालाई समान ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाउँछ। र आर्थिक कुराहरूले चाहिँ नि केही समय मात्रै मानिसलाई सुखी गराउन सक्छ, दीर्घकालीन सुखी नगराउन सक्छ। किनभने धन भएका मानिसहरू हामी प्रशस्तै देख्न सक्छौँ कि धन भएर मानिस दुखी भएका प्रशस्तै देख्न सक्छौँ। तर आध्यात्मिक ज्ञान सही ढङ्गले प्राप्त गरेको छ भने धन नहुँदा पनि मानिस चाहिँ सुखी रहन सक्छ। त्यसकारण यदि यहाँको घरमा ईशान कोण बिग्रिएको छ, पूर्व उत्तरको भागहरू बिग्रिएको छ, ईशान कोणमा टोयलेटका जुन स्थितिहरू रहेका छन् अथवा चाहिँ ईशान कोणमा बेडरुमहरू रहेका छन् अथवा चाहिँ ईशान कोणमा विशेष गरेर ईशान कोणमा बेडरुम भन्नाले मास्टर बेडरुमको कुरा गर्दैछु मैले, र ईशान कोणमा चाहिँ किचनका जुन स्थिति रहेका छन् अथवा चाहिँ ईशान कोण ऊर्जाको हिसाबले कमजोर हुँदै गइरहेको छ भने आध्यात्मिक विकास चाहिँ नै कमजोर गराउँदै लगेको हुन्छ। यो कुरालाई एकदमै ध्यान दिनुहोला। कोही पनि मानिस अगाडि बढ्नको लागि आर्थिक, पक्षमा पनि सबल हुनुपर्ने हुन्छ र त्योभन्दा ठुलो कुरा चाहिँ नि आध्यात्मिक विकास एकदमै महत्त्वपूर्ण हुन्छ। यति भन्दै आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू, नयाँ जानकारीहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।